Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु र आउने दिनमा चाहिँ नेप्सेको प्राइस टार्गेट कुन लेभलसम्म हुनसक्छ र जुन अहिले यो करेक्सन आइरहेको छ यो पनि कहिले चाहिँ कम्प्लिट हुन्छ भन्ने बारेमा हामीहरू कुरा गर्छौँ। र अब चाहिँ हामीले नेप्सेलाई चाहिँ एउटा बिग पिक्चरमा हेर्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो 2021मा चाहिँ हामीले एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेका थियौँ। त्यसपछि यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि एउटा सेकेन्ड वेभको करेक्सन आउने गर्छ। अब सेकेन्ड वेभको करेक्सन आउँदाखेरि पनि कुनै बेला एबिसी गरेर आउँछ, कुनै बेला अलिकति कम्प्लेक्स टाइपको आउँछ। यहाँनिर हामीले देख्न सक्छौँ WXYXZ गरेर यहाँनिर एउटा करेक्सन आएको हामीले यहाँ इजिली देख्न सक्छौँ। यो WXYXZ भनेको चाहिँ एउटा हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन थियो। अब नेप्सेले फर्स्ट वेभ पनि कम्प्लिट गर्यो हायर डिग्रीको, त्यसपछि यहाँनिर एउटा हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो। अब फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट भएपछि हामीहरू चाहिँ यो एउटा जुन थर्ड वेभ हुन्छ यसको लागि जाने गर्छौँ, हायर डिग्रीको थर्ड वेभको लागि जाने गर्छौँ। र जुन हाम्रो थर्ड वेभको टार्गेट हुन्छ त्यो चाहिँ जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ। अब यो 1.618 को लेभल भनेको चाहिँ हाम्रो 5000 को रेन्जबाट माथि छ, 5250तिर यहाँनिर हाम्रो थर्ड वेभको टार्गेट छ। आउने दिनमा चाहिँ हामीहरू यो लेभलसम्म पुग्न सक्छौँ। अब यो जुन यो हाम्रो टार्गेट छ यो जाँदाखेरि पनि एकैचोटि डाइरेक्टली जाने होइन, यो जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर जाने गर्छ। अब जुन हामी यो अहिले थर्ड वेभको लागि गइरहेका छौँ यो जाँदाखेरि यहाँनिर हामीहरूले एउटा फर्स्ट वेभ कम्प्लिट गऱ्यौँ जुन चाहिँ यो 3050को लेभलमा पुगेर यसले एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि जुन अहिले यो करेक्सन आइरहेको छ यो करेक्सन भनेको चाहिँ एउटा सेकेन्ड वेभको करेक्सन हो। अब सेकेन्ड वेभको करेक्सन आउँदाखेरि पनि एबिसी गरेर यहाँनिर करेक्सन आउने गर्छ, अलिकति सार्प टाइपको चाहिँ करेक्सन आउँछ सेकेन्ड वेभमा। अब यहाँ हामीले देख्न सक्छौँ फर्स्ट वेभ कम्प्लिट भएपछि यो हामीहरू एउटा सेकेन्ड वेभको करेक्सनको लागि आइरहेका थियौँ। यो आउँदाखेरि यहाँनिर ए वेभ कम्प्लिट भयो, त्यसपछि बी वेभ र अहिले चाहिँ हामीहरू यो सी वेभको करेक्सनको लागि आइरहेका छौँ। अब यो जुन सी वेभको करेक्सन हुन्छ यो जेनरली सिद्धिने भनेको चाहिँ यही जुन एउटा लार्ज यो हाम्रो सपोर्टको बक्स छ यो लेभलमा आएर चाहिँ सिद्धिने गर्छ। यसलाई चाहिँ हामीले यहाँबाट मेजर गर्ने हो भने जुन हाम्रो यो सी वेभ या त सेकेन्ड वेभको करेक्सन हुन्छ यो चाहिँ हाम्रो 0.5 देखि 0.786को लेभलसम्म पनि आउन सक्छ। जेनरली आउने भनेको चाहिँ 0.5 देखि 0.618को लेभलमा आउने गर्छ र त्यो लेभलमा आएपछि चाहिँ एउटा लार्जर डिग्रीको हाम्रो यो जुन यो थर्ड वेभ जाँदाखेरिको एउटा स्मलर डिग्रीको भनौँ जुन सेकेन्ड वेभ हुन्छ त्यो चाहिँ यो लेभलमा कम्प्लिट हुने गर्छ। अब आउने दिनमा चाहिँ यसले चाहिँ जुन यो हाम्रो सपोर्टको बक्स छ यो लेभलबाट चाहिँ फर्किन सक्छ र अहिले नै यहाँनिर पुरा एउटा राम्रो खालको बटम स्ट्रक्चर चाहिँ यहाँ क्रिएट भइसकेको छैन, अझै पनि यो हल्का थोरै यहाँ तल आउन सक्छ र यसले चाहिँ लगभग यो 2370को लेभलतिर आएर सपोर्ट लिन सक्ने यसको मैले चान्स देखेको छु। अब यसले चाहिँ यो 2370को लेभलमा आएर सपोर्ट लियो भने त्यसपछि हामीहरू फेरि first, second, third, fourth, fifth गर्दै बढ्छौँ। त्यो first, second, third, fourth, fifth भनेको चाहिँ एउटा थर्ड वेभको पनि जुन हामी अर्को एउटा थर्ड वेभ हुन्छ त्यो जाँदाखेरिको मुभमेन्ट हुन्छ र थर्ड वेभको पनि थर्ड वेभको टार्गेट भनेको चाहिँ 4000को लेभलमा हुन्छ र 4000को लेभलमा चाहिँ पुगिसकेपछि एउटा फेरि करेक्सन आउँछ र फेरि first, second, third, fourth, fifth गर्दै हामीहरू चाहिँ 5000को लेभलसम्म पुग्न सक्छौँ। अब जुन यो करेक्सन छ यसलाई चाहिँ हामीहरूले इन्ट्राडेबाट हेर्ने हो भने यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यो लेभलमा फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभको यहाँ डाउन आइरहेको छ। अब सेकेन्ड वेभको डाउन आउँदाखेरि पनि ए वेभ पनि यहाँ कम्प्लिट भइसक्यो, त्यसपछि बी वेभ पनि कम्प्लिट भइसक्यो। अब जुन यो सी वेभको डाउन आइरहेको छ यो आउँदाखेरि चाहिँ यसरी आएको जस्तो देखिन्छ। जुन यो हाम्रो सी वेभ डाउन आउँदाखेरि पनि first, second, third, fourth, fifth गरेर आउँछ। यो चाहिँ एउटा फर्स्ट वेभ, त्यसपछि यो सेकेन्ड वेभ, त्यसपछि यहाँनिर यो थर्ड वेभ, यो फोर्थ र सी वेभको पनि जुन हाम्रो एउटा लास्ट फाइनल वेभ हुन्छ जुन फिफ्थ वेभ त्यो चाहिँ अहिले यहाँनिर चलिरहेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। यहाँ हाम्रो सी वेभको डाउन आउँदाखेरि फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ, त्यसपछि यहाँ थर्ड, यो फोर्थ वेभ र यहाँनिर अब लास्ट एउटा डाउन आएर त्यसपछि चाहिँ मार्केटले चाहिँ रिभर्सल लिने हामीले देख्न सक्छौँ। अब यसले रिभर्सल लिएपछि बिस्तारो मुभ हुन्छ, त्यो पनि एकैचोटि नै यो बढेर यो 4000 पुग्ने होइन। कसरी मुभ हुन्छ भन्दाखेरि यतातिर लगभग यसले 2370 लेभलतिर आएर या त हल्का तल पनि आउन सक्छ। जे होस् यो बक्सबाट यो फर्केपछि यसले बिस्तारो फेरि 1 2 3 4 5 गर्दै यसरी मुभ देखाउँदै यसै गरी यो बढ्दै जाने हो। यो डाइरेक्टली एकैचोटि सुट भएर सिधै माथि गइरहने पनि होइन, बिस्तारो बिस्तारो बढ्दै यसले चाहिँ यो 4000 टार्गेट इजिली अचिभ गर्छ। त्यसपछि फेरि एउटा करेक्सन आउँछ, त्यो करेक्सनले पनि हल्का टाइम लिन्छ फोर्थ वेभको करेक्सनले, र लास्टमा चाहिँ हामीहरू फिफ्थ वेभको लागि जान्छौँ र 5000 लेभलसम्म पुग्न सक्छौँ। तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, तपाईँहरूले आफूले पनि केही एनालाइसिस गर्नुहोला। र यो चाहिँ मैले एउटा एजुकेसनल पर्पजको लागि बनाएको हो र पुरै मैले चाहिँ यसमा चाहिँ आफ्नो टेक्निकल पोइन्टबाट चाहिँ भनेको छु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।